संग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा।
नमस्ते सबैलाई नमस्ते। दीपकसँग मनका कुरामा म आज तपाईँहरू सबैले चिनी जाने रहनु भएको हाम्रो बाजे रतन बहादुर थापा ज्यूसँग म आएको छु र म उहाँसँग उहाँको यो 22 दिन कसरी बिते भन्ने विषयमा म उहाँसँग छलफल गर्नको लागि आएको छु।
हजुर,
त्यसैले म हजुरलाई दीपकसँग मनका कुरामा म स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
तपाईँ अब अहिले सबैले तपाईँलाई चिन्न थाल्नुभयो, के भएर चिनेको होला भने तपाईँलाई थाहा छ होला?
हजुर, चिन्ने सबै आफ्नो भएर चिन्ने।
के भयो तपाईँलाई? त्यही त, के भएर चाहिँ सबैले चिने नि तपाईँलाई थाइल्यान्डमा अहिले?
अब यस्तै हराउनाले सबै उतो हुनाले चिन्ने नि सबैले।
ए सबै तपाईँ हराउनाले सबैले चिने।
अब कता गयो के भयो भन्ने सबैलाई पिर पऱ्यो त्यो।
अँ
अब सबै आउँदा त भेट हुँदा त अब सबै चिनजान भयो, रुवाबास पनि भयो सबै दुनियाँ रुए पनि रुए।
अँ रुवाबास पनि भयो, दुनियाँ रुए पनि है। अनि तपाईँलाई नि अब सुरुमा अब मैले चाहिँ अब उहाँलाई अघिदेखि आएर उहाँसँग मैले कुराहरू धेरै पनि गरेँ। किन गरेँ भन्नुहुन्छ भने उहाँसँग अलिकति मलाई सजिलो बनाउनको लागि कुरा गरेको छु। तपाईँलाई नि जब त्यो मोटरसाइकलमा चढ्नुभयो नि, हामीले चढेको भिडियो चढेकोसम्म तपाईँलाई हामीले देख्यौँ, भेट्यौँ,
हजुर हजुर
तर तपाईँ उत्रेको चाहिँ पत्ता लागेन।
हजुर। उतिन त त्यस्तै यस्तै बुट्टा मुनि नै
कहाँनिर उत्रिनु होला तपाईँलाई थाहा हुन सक्ला?
अहिले त अब कतापट्टि हो त्यो अँधेरामा लिएर गयो, अँधेरैमा उत्रेँ नि म त।
अँध्यारोमै उत्रियो।
हजुर, यहाँ हाम्रो भान्जा छन् नि, त्यो भान्जाको घर यता माथि हो भने उता उसपट्टि छ भन्थे, मलाई चाहिँ यता उतारो चाहिँ यहीँ लिन आउँछ भनेर भने त्यो मोटरसाइकलले उतारेकै जग्गामा उत्रिनु, त्यहाँ पुगेपछि त्यहीँ लिन आउँछन्, त्यहीँ ठेरेका छन् उस्तै पऱ्यो भने।
हजुर हजुर। अँ अँ अँ
होला त नि भन्यो, म नि अब त्यतिकै गइहालेँ।
अँ
त्यहाँ पुग्दा त कोही छैन, कोही छैन,
के थियो त्यो मान्छेहरू पुरै थिए कि
मान्छे त इङ्ग्लिसहरू अब डङ्गै थिए मान्छे त, इङ्ग्लिसहरू त थिए।
ढङ्गै थिए मान्छेहरू? अँ
अब आफूले बाँच्न जाने त्यो इङ्ग्लिस बातहरू।
अँ
त्यहाँबाट अब त्यहाँ बसेँ, बुट्टा मुनि बसेछु, आउँछन् कि यताबाट आउँछन् कि भन्यो, उताबाट आउँछन् कि भन्यो। त्यहाँ कपाल काट्ने दोकान छ भने त्यो दोकान पनि हेरेँ, भेटिनँ।
भेट्नुभयो त दोकान?
त्यो उनीहरूले अब यहाँबाट चढाउँदाखेरि त कपाल काट्ने दोकानदेखि लिएर गएर छोडिदियो भनेर कपाल काट्ने दोकानमा झारिदिनु भनेर छोडेको के, त्यहाँ खोज्दाखेरि कपाल काट्ने दोकानै भेटाइनँ।
दोकानै भेटिएन।
कहाँनिर झार्दै झार्दै मलाई त
अँ अनि तपाईँले नि अहिले तपाईँलाई लिएर गएर त्यो ठाउँमा यो ठाउँमा उतारिदिएको हो भनेर सोध्यो भने तपाईँले त्यो उतारेको ठाउँ पत्ता लगाउन सक्नुहुन्छ?
सकिन्छ। त्यहाँ त त्यो हात्ती थियो नि, त्यहीँ हात्ती छ नि, हजुर, साना तिनवटा हात्ती, ठुला खाले हात्तीहरू पनि थिए नि।
सकिन्छ है। हात्ती तपाईँलाई उतारिदिएको ठाउँमा।
हजुर,
अनि त्यहाँबाट अब के सोच्नुभयो त तपाईँले त्यो दिन अब त्यो आएनन्, कति बजीसम्म पर्खिनु भयो?
11:30 बजीसम्म पर्ख्यो नि त्यहाँनिर।
कसरी थाहा भयो तपाईँलाई 11:30 बज्यो भनेर?
अब त्यहाँ एउटा बर्माबाट अलिअलि जानेको रहेछ, त्यसले यस्तै माग्ने खाले, त्यो यस्तै पुलको मुनि बसिराखेको, त्यसलाई सोधेको कति बज्यो भनेको 11 जति भयो भन्यो, 11:30 जति भयो भन्यो।
अँ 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 अँ
त्यहाँ त्यहीँ पल्टेँ एकछिन।
अँ तपाईँ
हजुर, त्यहीँ ठेरे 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 त्यहीँ बसेर त्यही अलिक माग्ने खाले चाहिँ त्यो मगन थियो रहेछ, त्यहीसँग त्यो यस्तै गाडा लिएर साइकल लिएर त्यो के के सामानहरू त्यो थोत्रा मोत्रा बोकेर त्यस्तो लिएर त्यहीँ पल्टिराखेको त्यो पनि।
अँ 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 अँ
त्यहाँ म पनि त्यहीँ छेउमा गएर बसेँ त्यहीँनिर, त्यसो बसेँ।
अँ
त्यहीँ बस्दा बस्दै अब भएन, यसमा बसेर पनि यता तलपट्टि हेर्न पऱ्यो, यता माथि हेर्न पऱ्यो, कतापट्टि देखिन्छन् कि भन्दै त्यो उज्यालो उज्यालोमा यसो हेर्दै हिँडेँ। अलिक भित्र घुसेर पनि गएँ, त्यहाँ पनि देखिनँ कतै पनि। यता निक्लिन्छु उता निक्लिन्छु, अह भेटाइनँ। त्यहाँबाट यसरी उतातिर लागेको छु, फेरि उतातिर गएँ, उतातिर गएको उता कहाँनिरको पुलमा पुगेर चाहिँ झन्डै यस्तै 4 बजेको टाइम भएको थियो होला।
बिहान 4 बजे रातभरि हिँडेको हिँडै?
हजुर, त्यहाँबाट फेरि फर्केर आएँ, त्यहाँबाट त्यो जग्गामा त्यही जग्गामा आइपुगेँ फेरि।
अँ छोडेकै जग्गामा
हजुर, त्यही छोडेकै जग्गामा आइपुग्यो। त्यहाँ आएर हेरेँ, अझै नि आएन भने त्यहाँ 7 बजिसक्यो होला त्यहाँबाट।
बिहानको?
हजुर, अब यता जाँदा अँधेरामा गइयो, हेर्नुहोस् है, अँधेरामा गइयो।
अँ
अँधेरामा जाँदाखेरि मेसै पाइएन त्यहाँबाट। त्यो अँधेराबाट कतापट्टिबाट आइयो आइयो, साइकलमा आइयो, कतापट्टिबाट आइयो आइयो।
हजुर।
त्यहाँबाट हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब भेटिएन। अब 7 बजीसम्म त्यहाँ हेरेँ, अझै पनि निक्लिन्छन् कि गोर्खाली कोही भनेर गोर्खाली खोज्छु, एउटै गोर्खाली भेटिनन् फेरि। त्यहाँबाट खुइ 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 आउँदा आउँदै आउँदै जाँदा त कता कता बाटो बिराइएछ हेर्नुहोस् न।
पत्तुनाम, फौराट,
त्यो त्यहाँनिर पुगेर त्यहाँबाट झर्को उता तल के अरे उता उसपट्टि पुगेँ नि म त के अरे।
नयाँ मान्छे, नौलो मान्छे आएको कति दिन भएको थियो तपाईँ?
हजुर, म आएको एक दफा नै आएको थिइनँ नि, यहाँ आएको त 2-3 दिन मात्रै भएको थिएँ,
होइन, कति दिन भएको थियो यहाँ आएको? 2-3 दिन मात्रै हो। अनि त्यसो त कहाँ थाहा पाउनु त, कुन ठाउँ कुन ठाउँ कसरी थाहा पाउने?
थाहा पाइएन। त्यहाँबाट त्यताको त्यतै त्यताको त्यतै त्यहाँ दोकानमा।
थाहा पाउनु भएन है। ओके, तपाईँलाई अहिले नि, तपाईँ अहिले थाकेर आउनुभयो, त्यत्रो तपाईँको मनमा के बितेको थियो, तपाईँको दिमागमा के भएको थियो भन्ने कुरो तपाईँले मात्र होइन कि तपाईँलाई मात्र होइन, हामी सबैलाई यो कुरा चाहिँ हामीलाई थाहा थियो।
हजुर
तपाईँलाई कस्तो बितेको छ भन्ने कुरा हामी सबैलाई थाहा पाएरै हामी तपाईँको पछि कुदेका हौँ है।
हजुर हजुर।
अब अहिले तपाईँलाई नि, अहिले आजको दिनमा अहिले त्यो हराएको 22 दिनले गर्दा तपाईँको ज्यानमा, तपाईँको शरीरमा थकान महसुस भएको छ कि छैन? कस्तो भएको छ अहिले?
खुट्टाहरू त सुन्निरहेको छ, हिँडेको हिँडै हिँडेको हिँडै गर्दाखेरि सुन्ने, खुट्टाहरू सुन्ने।
खुट्टा चाहिँ सुनिरहेको छ।
एक दिन त त्यही उसमा गएर त्यही बाटोमा पर्छ, बाटो पर्छ त्यहाँनिर चाहिँ
टाँसिँदै जाने बाटो भनेर।
त्यो जग्गा के अरे उता के भन्ने जग्गातिर झर्दो रहेछ नि, बाघगाउँ भनेर झर्दो रहेछ के अरे त्यताबाट। उता तल पुगेपछि हिन्दुस्तानी, धेरै हिन्दुस्तानी पर्दो रहेछ त्यताको बाटो होला, फौगार हो कि के कसो भन्थ्यो।
फौरट त होइन होला नि? ओके।
त्यतापट्टिबाट उताबाट गाडीको पछि लाएर
त्यहाँ ठुलो एउटा चौर पनि थियो, त्यो चौरतिर पनि पुग्नुभयो तपाईँ?
पुग्यो पुग्यो पुग्यो, हो त्यो चौरमा पनि पुगेँ।
त्यो चौरको वरिपरि पुलिसहरू बस्ने।
हजुर, पुलिस बस्ती, त्यो पुलिस देखेको यतापट्टिबाट झरेँ नि म त। पुलिस देखेर त्यो पुलिस त्यहाँनिर देखेर त्यो पुलिसको छेउ पर्न डर लाग्यो, पक्रिन्छ नरे भन्ने सुनिरहेको थिएँ।
त्यसो हो रहेछ नि, हो रहेछ नि।
त्यहाँबाट यतापट्टि पुलिसको यतापट्टि फेरि फर्केर आएर यतापट्टिको बाटो फेरि लागेँ नि म त। यतापट्टिको बाटो लागेर यसरी तल झरेँ, तिनवटा बाटा रहेछन्, यता आउने एउटा बाटो, यतातिर जाने एउटा बाटो, तिनवटा बाटा रहेछन्। त्यहाँ त लाउ हो कि के रहेछ, एउटा बस्ती लाउ बस्ती भन्ने रहेछ त्यहाँ। त्यसले भने बाङ्कौ जाने बाटो त यो हो भनेर भन्यो। त्यही बाङ्कौ
तपाईँलाई कसरी थाहा भयो त? कसले भन्नु त? न तपाईँ थाहै जान्ने मान्छे, तपाईँ कुन भाषाले तपाईँलाई?
त्यो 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 जग्गामा त कच्छिन हो कि के रहेछ नि, कच्छिनले त अलि अब यस्तो बरुमा त अलिअलि त हान्यो नि तिनले त त्यो जग्गामा चाहिँ त। त्यहाँबाट उता तल झरेपछि त बाटै जाने होइन त्यहाँबाट त।
ओके, ल ठिक छ, तपाईँको कुराहरू सुन्यौँ है। अब हामीले यत्रो दिन हराइसकेर तपाईँ चाहिँ अब जब मान्छे नेपाली गोर्खालीहरूको बिचमा आउनुभयो नि, कस्तो फिल भयो तपाईँलाई?
हजुर हजुर। अहिले त कोही त अर्को होइन एकदम।
होइन, त्यो दिन भेटेका दिन।
भेटेको दिन त जब दुईटी दिदीबहिनीले भेटाएको थियो त्यहाँबाट त रङ्गो लागि गयो नि, छोड्दा पनि छोडेनन् उनीहरू त, फोन गर्न थाली गयो नि। त्यही पहिला त मैले अब यस्तो त्यही बाटामा त्यो टेप बनाएर बस्ने त्यो उ त्यो बनाएर बसेको जग्गामा बसिरहेको थिएँ भर्खरै, यताबाट फर्केर उता गएको, उता जाँदै थिएँ, उता जाँदा जाँदै तिनीहरू हिन्दुस्तानी जस्तो देख्छु, त्यहाँबाट उनीहरू त खुसु खुसु गोर्खाली बात गर्दो रहेछन्,
गाडी पर्खिने, गाडी पर्खिने ठाउँमा। हजुर। अँ
गोर्खाली बात गर्दो रहेछन्। म त अब यिनीहरू त हिन्दुस्तानी होला नि भने मनमा, त्यहाँबाट त कहाँको हो नि भरे त उनीहरू त गोर्खाली रहेछन्।
अँ
त्यहाँबाट तिनीहरू त मोटरमा चढ्न हिँडेका होलान् भनेर यसो हेर्दै थिएँ। हेर्दा हेर्दै बिचरा त्यो सानी चाहिँले चाहिँ मलाई देखिहालेन।
अँ
मलाई देखेर मेरो जनै त्यो हाफ गन्जी मात्रै लगाएको जनै यहाँ निक्लेछ, जनै यहाँनिर आइपुगेछ।
अँ
त्यहाँबाट त उसले त मलाई देख्ने बित्तिकै खङ्ग्राङ खङ्ग्राङ गर्दै आयो मेरो छेउमा आयो, तपाईँ
अँ गोर्खाली हो।
गोर्खाली हुनुहुन्छ होइन, कहाँ बस्नुभएको छ भनेर भन्नु। म त हराएको डङ्गै भयो भने अहिले 20-22 दिन भयो भनेर भनेको त, ए तपाईँलाई त खोज्दा खोज्छ बस्तीमा त भनेर भन्न थाल्यो।
हजुर।
त्यहाँबाट त्यहाँ भनेर त्यहाँबाट दुईटीले समातेर फोन समातेर फोनले फोन गर्न थाली गए।
छन थालिहाल्यो।
जताततै मान्छेलाई फोन गरेर बोलाउन थालिहालेँ।
अनि को ट्याक्सीमा हाले?
त्यहाँबाट तिनै दिदीबहिनीले गाडी गाडीमा ट्याक्सीमा हालेर चढाएर लिएरै गएँ समाजमै, समाजमै चढाएर ल्याइपुऱ्याएँ।
ल्याइपुर्यायो है।
त्यहाँ बिहा पनि रहेछ नि, बिहामा त्यहीँ बिहामा लग्यो त्यहीँ।
बिहा पनि रहेछ। ओके, खानासाना खिलाए।
हजुर, खाना त खाइएन, भर्खरै खाएको थिएँ।
कहाँ कसले दिएर खानुभयो?
त्यसो त त्यो उसभरि त मिलेको थियो नि, यो पाङ्काभरि त त्यहाँ हिन्दुस्तानले जति नै खाना दिइरहेको थिए, भातहरू त
होइन, तपाईँ त्यो भेटिएका दिन चाहिँ कहाँ खानुभएको थियो खाना?
त्यही होटलमै खाएर, होटलमा अब भात माग्यो यसो दियो भने त अब सबै पसिनाले गनाइएको एक जोडी कपडामा मात्रै हिँडेको थिएँ। त्यहाँबाट अब त्यो भात खान दिएन भन्यो, माग्यो, अब भात जान्दिनँ, त्यहाँबाट भात हालिदिन्छन्, पोको पारिदिन्छन्, ल्यायो। त्यहाँबाट त्यो बाटाबाट त्यो बस्ने जग्गा बनाएकोमा बस्यो, खायो, फेरि हिँड्यो। त्यसो
ओके ओके, त्यसरी दुःख गरेर आइपुग्नु भयो है।
हजुर
अब एउटा कुरा, तपाईँ हराइसकेपछि नि
हजुर
समाज भनेको सबै यहाँ थाइल्यान्डमा भएका समाजहरूले, मान्छेहरू व्यक्ति व्यक्तिले पनि एक एकजना मान्छेले पनि कहिले रेलवेमा गएका छन्, कहिले पार्कमा गएका छन्, कहिले बाटो बाटोमा कुदेका छन्, कोही कोही नदी किनारमा पनि गएका छन्।
हजुर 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 हजुर
सबैतिर तपाईँलाई खोज्न पुगे।
पुग्यो पुग्यो सबै भयो।
दिनै पछि उहाँहरूले फेसबुकमा लाइभ गर्नेले लाइभ गर्नुभएको छ, पोस्ट गर्नेले पोस्ट गरेका छन्, सबैतिर प्रचार प्रसार भएको छ।
हजुर
बर्माको न्युजलेसम्म प्रचार फेसबुकमा राखो, थाइल्यान्डको न्युजलेसम्म फेसबुकमा राखो, कसैले पनि तपाईँलाई छोडेनन् खोज्नको लागि, सबैले खोजे।
हजुर हजुर छोडेन छोडेन,
सबैले जब तपाईँ भेटिनु भयो भनिसकेपछि खुसी भएर, सबै खुसी भएर चाहिँ उहाँहरूले कमेन्ट गर्नुभयो, मेसेज गर्नुभयो, फोन गर्नुभयो, कसलाई गर्नुभयो, सबैतिर गर्नुभयो।
सबै खुसी भएर। हजुर
साँच्चै हो त, भेटिनु भएकै हो त भन्ने खालको तरिकाले सबैले गर्नुभयो।
हजुर
भेट्यो भने चाहिँ झन् अब समाजले नि लाइभ गरेर दिइसकेपछि त थाहा भइहाल्यो होइन।
हजुर हजुर
उहाँ सबैलाई चाहिँ तपाईँले धन्यवाद भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
धन्यवाद
र सबै एकचोटि राम्रोसँगले भनिदिनुहोस् उहाँलाई, सबैलाई एकदम मेरो मुरी मुरी धन्यवाद भनिदिनुहोस्, भनिदिनुहोस् त।
धन्यवाद धन्यवाद। हजुर, मुरी मुरी धन्यवाद
सबैलाई धन्यवाद।
धन्यवाद।
उहाँले अलिकति त्यस्तो मिलाएर बोल्न नसक्ने हुनुहुँदो रहेछ, र पनि म उहाँको तर्फबाट म आफैले भनिदिन्छु, हजुरहरू जसले उहाँलाई भेट्नको लागि दुःख गर्नुभयो, खोजिदिनु भयो र उहाँको अन्तर आत्माबाट चाहिँ तपाईँहरूलाई एकदम आशीर्वाद दिनुभएको रहेछ। किन म यहाँ आज आइसकेपछि थाहा भयो उहाँको कुराबाट, उहाँले चाहिँ अब यसरी राम्रोसँग बोल्नको लागि नै अप्ठ्यारो भएको रहेछ, पनि हराउनु भएको रहेछ र यो कुरा पनि हामीले थाहा पायौँ। उहाँलाई चाहिँ अलिकति बोल्न अप्ठ्यारो अप्ठ्यारै हुने हुँदो रहेछ भनौँ न, आफ्ना कुरा राख्न गाह्रो गाह्रो हुने भएकोले गर्दाखेरि रहेछ।
हजुर हजुर
त्यसको लागि चाहिँ सम्पूर्णलाई चाहिँ मेरै तर्फबाट, म दीपकको तर्फबाट, यो दीपकसँग मनका कुराको तर्फबाट सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले आज यसरी नखोजिदिनु भएको थियो भने त्यो फोटो, त्यो मेसेज ती बहिनीहरूको मोबाइलमा नपुगेको थियो भने उहाँ अझै पनि हराइरहनु भएको हुन्थ्यो। त्यसैले तपाईँ हामी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर
सबैलाई एकचोटि नमस्ते, धन्यवाद है। अब तपाईँ थाइल्यान्डमा 22 दिनसम्म हराउनु भयो, कहाँ कहाँ पुगेँ भन्ने तपाईँलाई कन्सेप्टमा केही थाहा छ?
हजुर थाहा छैन नि अब त्यो कता कता अन्धकारमा कता हिँडेको हिँडे हिँडेको हिँडे, यताबाट यताको बाटो निक्लिन्छु कि भनेर आखिर केही सिक्नु लाग्यो, लासको बाटो खोज्दा पनि भेटाइन।
थाहा छैन है, कता कता
त्यसको भयो
भेटाइएन है, कुदेको छ कुदेको छ, हिँडेको छ हिँडेको छ।
कुदेको कुदे।
अनि त्यो दिन राति तपाईँ जब हराउनु भयो नि, त्यो दिन कसरी बित्यो?
हजुर, त्यो दिन त चाहिँ 11:30 जति चाहिँ भयो। त्यहाँबाट बिहान उज्यालो भयो, उता गएँ, उता गएर पनि कतै भेटिनँ। उता जाँदा नि
होइन, त्यो राति चाहिँ कसरी बिताउनु भयो? त्यो रात चाहिँ कसरी बिताउनु, कहाँ सुत्नु भयो?
त्यही बाटैमा आएर त्यही माग्नेको छेउमा त्यो पुलमुनि त्यो बसेको थियो यतापट्टि, म पनि त्यही छेउमै पल्टेँ।
पानी परिरहेको थियो?
परेको थिएन, परेको थिएन, पानी त परेन।
पानी परेन है।
त्यहाँबाट त्यही पल्टेको थिएँ। त्यहाँबाट यसो विचार गरेँ, अब हुन्न उज्यालो उज्यालो हुने बेला भयो भने त्यहाँबाट उठेर हिँड्दाखेरि अब यताको बाटो आउँथ्यो भने उता कता कतिको बाटो लाग्यो लाग्यो त्यो अँध्यारो अँध्यारैमा दुई दुई हिँड्दा हिँड्दै त्यहाँबाट त्यही हाम्रो त्यही भान्जाको घरको जग्गातिर आएर 7 बज्दा त्यहाँ आएर त्यहाँ कुरेँ, फेरि त्यही जग्गामा आइपुगेर।
त्यो मोटरसाइकलले राखिदिएको जग्गा भनौँ न।
हजुर हजुर, त्यो साइकल लगेर गिराएकै जग्गामा त्यहाँ आएर फेरि उभिएँ। त्यहाँ यता उता हेर्छु, कोही आउँदैन, केही देखिँदैन, गोर्खाली एउटा देखिँदैनन्, सबै इङ्ग्लिसहरू मात्रै हिँडेका छन्। अब बात गर्नै जानिन्न तिनीसँग फेरि। त्यहाँबाट अब भएन भनेर त्यहाँबाट अनि छुट्यो 7 बजिसक्यो, अब भेटिने, अब जान्छु छोरीकैमा गएर बस्छु भन्दै हिँडेँ।
फेरि हिँड्नुभयो।
त्यहाँबाट अब हुनु अब भेटेन, त्यहाँबाट हिँडेको कतापट्टि लाग्यो लाग्यो।
हिँडेपछि कता पुग्यो पुग्यो। पुग्यो है। अनि तपाईँलाई नि भोलि त अब मेरा मान्छे भेटिन्छन् भन्ने आस्था लाग्यो नि तपाईँलाई, होइन?
हजुर हजुर, अब हिँड्दै जाँदा भेटिन्छ कि भन्ने।
त्यही त, भोलि त मेरो मान्छे भेटिन्छन् भनेर तपाईँ सुत्नुभयो।
हजुर,
अनि के अरे त्यतिखेर तपाईँलाई निन्द्रा लाग्थ्यो सुत्दाखेरि?
कहाँ निन्द्रा नलाग्ने नि, न निन्द्रा लाग्ने न भोक लाग्ने, त्यस्तो खाले हुन थाल्यो नि। अब बाटै भेटिन्न, कतापट्टि एउटा हो कतापट्टि
कस्तो भयो तपाईँ आत्तिँदाखेरि तपाईँको मनमा कस्तो भयो?
आत्तिएको आत्तै भयो नि म त। अब कता जाने, के गर्ने, के खाने, त्यस्तो खाले भयो। अब त्यही पुलिसले नभेटाइदिएको भएर त्यो पैसा भएको भए किनेर खान सजिलो हुन्थ्यो नि।
ए, पुलिसले पनि भेटाए?
भेटायो नि, मैले त असली त्यो पुलमुनि गएर सुतेँ नि। सुत्छु भनेर यस्तो उसमा जान्थ्यो र त्यो पुलको मुनि फट्टा भेटाएँ, यस्तो च्याप्टो फट्टा।
हजुर
त्यो फट्टामाथि यसो छेउमा बेग राखेर त्यो फट्टा ओछ्याएँ, फट्टा ओछ्याएर त्यही पल्टेँ।
हजुर,
पल्टेको चारजना आएर समाति गए त्यहीँनिर।
पुलिसले?
पुलिस होइन नि, अर्को त्यही बाहिरका हिन्दुस्तानी यस्तै उत्तो खालेले आएर पक्रे चारजना छन्। अब दुई एउटा बाउ छोरा बुहारी होला, एउटा सासू होला, तिनीहरू चारजनाले पक्रेर हल्लिनै दिन्नन्।
किन पक्रेका?
त्यत्तिकै त्यहाँ बस्यो भने त्यहाँबाट तिनीहरूले त पुलिस बोलाउँदो रहेछन्। पुलिस बोलायो, त्यहाँबाट तिनीहरू त अब त्यस्तै छोप्दै उ गर्दो रहेछन् नि तिनीहरूले त, मान्छे छोपेर बोलाए। अब त्यसरी पुलिस बोलाइ गरेछन्, ठाउँ लाए जस्ता तिनी उत्यो रहेछन् क्या। त्यहाँबाट त्यहाँ बोलाउन थाल्यो, तिनीहरूले त पुलिस पनि बोलाउन थाल्यो, भात ल्याएर दिए। भयो, म भोक लाग्छ छैन, अघि भर्खरै खाएको भात
अनि तपाईँले अनि उनीहरूलाई केही भन्नु भएन त, म हराएको मान्छे हो, मलाई सम्पर्क गरिदियो?
भने मैले। भन्दाखेरि नि होइन, म यसरी हिँडेको, म फर्किन्छु भनेर भन्दाखेरि हुन्न हुन्न, खोइ तेरो मापाउने भन्छन्, के भन्छन्, हल्लिनै दिन्नन्। टक्क अक्खा खाछन्, त्यहीँ बसेको बसै गर्छन् छेउमै। तिनी दुईजना बुढाबुढी, दुईवटा बाउ छोरा होला नि भनौँ न तिनी। त्यहाँबाट तिनी त्यहीँ बसेको बसै गर्छन्, त्यहाँबाट त छोड्दैनन्। त्यहाँबाट कता कताबाट तिनी दुई चारजना गर्दा गर्दै गर्दा गर्दै त्यहाँ मलाई भात दिएर खा खा भात भने, त्यहाँ म भात खाएर गर्दै थिएँ। त्यहाँबाट डुइँ डुइँ तिनीहरू सबै भित्र घुसे। तिनीहरूको घर अलि यहाँबाट अलिकति यस्तो अलिक पर त दर रहेछ, त्यहाँबाट घुस्न थाले तिनीहरू।
हजुर।
त्यहाँबाट पुलिस आयो, डुइँ डुइँ त्यतै घुसे। यहाँ भिरेका छन्, उतोहरू भिरेका छन्, ठै ठै त्यही भित्र घुसे। यति भएपछि यिनले अघि पुलिस बोलाएका हुन्, पुलिस आयो, अब कता लैजाने हुन् भने त्यहाँबाट मेरो बाउले यसो हेरेँ, मान्छे देखिन हेर्नुहोस् है, त्यहाँबाट भागे, चोरी चोरी टुक्रे
त्यो तपाईँ नभागेको थियो भने त
पक्रिने नि।
त्यो त पक्रे त भेटिन, हामी भेट्थ्यौँ नि त, हामी त पुलिसमा त रिपोर्ट गरेका थियौँ। तपाईँ भागेर गल्ती गर्नुभयो नि त।
खै अब फेरि बाँध्यो भने नि, अब पक्रियो भने नि।
हामीले पुलिस, सुन्नु न सुन्नु न सुन्नु न, तपाईँलाई त बाँध्दै बाँध्दैन नि। तपाईँलाई अब हामीले तपाईँ हराउनु भयो भनेर चाहिँ हामीले पुलिसमा रिपोर्ट गरिसकेका थियौँ। तपाईँको नाम भन्ने बित्तिकै पुलिसले चाहिँ फलानु मान्छे भनेर चाहिँ उनीहरूको सिस्टममा राखिसकेको हुन्छ। अनि एउटा स्टेसनबाट तपाईँलाई हामीले गएर यो स्टेसनमा चाहिँ हराएको भनेर चाहिँ हामीले बताइसकेपछि थाइल्यान्डको जुनसुकै पुलिस स्टेसनमा तपाईँ भेटिए तापनि तपाईँको यहाँ हरायो भनेर चाहिँ मान्छे चढाएको र फोन नम्बरसहित, उहाँहरूको फोन नम्बर सहितको तपाईँलाई चाहिँ रिपोर्ट आउँथ्यो र पुलिसले फोन गरेर तपाईँको मान्छे चाहिँ यहाँ छ है भनेर चाहिँ तपाईँलाई बोलाइदिन्थ्यो। बुझ्नुभयो नि त, बोलाएर भेटिन्थ्यो।
हजुर
अब तपाईँले पुलिसले गर्दाखेरि तपाईँ त्यहाँबाट भागिदिनु भएछ।
हजुर, त्यहाँबाट भाग्यो नि।
यस्तो काम चाहिँ हामी नगरौँ। यदि कोही हामी यसरी हराइयौँ, बाटोमा कहीँ भेट्यौँ भने चाहिँ हामीले पुलिसलाई, हामीले यदि हामी के अरे गलत छैनौँ, हामी भर्खर आएका छौँ अथवा हामी गलत छैनौँ, हामी हराइएको छौँ भने पनि हामीले पुलिसलाई चाहिँ राम्रोसँगले हामीले उहाँलाई भन्ने हो भने, यदि गलत चाहिँ हुनु भएन है, गलत भएन भने चाहिँ पुलिसले हामीलाई सहायता चाहिँ गर्नुहुन्छ यदि विश्वास, किन मैले पनि दुई चारचोटि भोगिसकेका कुरा हुन्।
हजुर
त्यसो हुँदाखेरि चाहिँ यदि तपाईँ त्यो दिन नभागिदिनु भएको थियो भने यसरी तपाईँ हराउनुहुन्न रहेछ भन्ने चाहिँ मलाई चाहिँ अहिले ज्ञान भयो है।
हजुर हजुर,
ल ठिक छ, अब तपाईँले आफ्नो तरिकाले सोच्नुभयो। धेरै फिल्म हेर्नु हुँदो रहेछ क्या र, पुलिसले लाँदै कता कता लिएर गएको खालको फिल्म हेर्नुहुन्थ्यो होला पहिले पहिले।
होइन त्यस्तो पनि होइन, अब धेरैले भनेको सुन्थेँ नि, समात्यो भने त उस्तै आफ्नो देश फेरि घुमाएर लैजान्छ, ताचिलेपट्टि कता कता लैजान्छ भन्न थाल्यो नि, भन्थ्यो के अरे मान्छेले। त्यो त्यही सोचेँ मैले चाहिँ। अब फेरि
त्यो त सुरु सुरुमा आउनुभएको, आएको 2 दिन 3 दिन मात्रै भएको थियो। हराउँदाखेरि एउटा मनमा डर भन्ने चिज त भइहाल्छ होइन?
डर भयो नि। हजुर,
डर भइसकेपछि त्यो डरले कुदाएको हो तपाईँलाई होइन, तपाईँको सोचले त कुदाएको होइन।
डरले कुरा।
अनि अर्को कुरा, भाषा पनि तपाईँ बुझ्नुहुन्न थियो यहाँ थाईको भाषा, गोर्खालीलाई पनि तपाईँले भेट्नु भएन, कसैलाई पनि भेट्नु भएन।
हजुर, बुझिनँ, भेटिनँ भेटिनँ भेटिनँ।
अनि खाना खानु पर्यो, पानी खानु पर्यो भने कसरी खानुहुन्थ्यो?
भात माग्दै यसरी माग्यो, त्यहाँबाट पानी त्यही उतापट्टिको बाङ्कामा हिन्दुस्तानी बाङ्कापट्टि, हिन्दुस्तानी भने के भन्छन् उनलाई, थाईपट्टि थाई निक्लेँ नि म त त्यतापट्टिबाट।
कहाँ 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 माग्नुहुन्थ्यो?
थाई निक्लिँदा थाईमा त्यहाँनिर त्यसरी माग्थेँ,
होइन होइन, तपाईँले जहाँसुकै निस्किनुहोस्, अहिले चाहिँ के छ भने तपाईँले भोक लाग्यो भने तपाईँले कसरी माग्नुहुन्थ्यो खाना?
यसरी भात माग्थेँ, दिन्थेँ होटलमा जाँदै।
यसो भोक लाग्यो भन्दै भात माग्नुहुन्थ्यो?
हजुर हजुर, दिन्थेँ दिन्थेँ।
दिन्थे?
त्यसरी त दुई तिन टाइम पनि खाइयो भात, त्यस्तै गर्दै
दिन्थ्यो है त्यसरी।
दिन्थेँ दिन्थेँ।
अनि पानी कहाँ खानुहुन्थ्यो त?
पानी त अब भुन्टो बोकेर हिँडेको थिएँ, पानी दिएन भन्यो भने पानी दिन्थेँ। अब उनीहरूले बात त बुझ्दैन, आफूले भनेको बात त के अरे भुन्टो दियो भने दिन्थेँ, पानी हालिदिइहाल्थेँ, हालिदिन्थेँ।
दिन्थे? ए पानी हालिदिन्थे घरमा कि होटलमा कि कस्तोमा?
होटेलमा मागे नि हुन्थ्यो, त्यस्तो घर घर त गइनँ,
बाटो बाटोमा पनि मान्छेसँग माग्नुभयो त्यस्ता कुराहरू?
मागिनँ मागिनँ बाटो।
जस्तै बाटोमा पुलहरू हुन्छ नि, पुलमा हामी कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि पुलमाथि मान्छे बसेर मागिराखेका हुन्छन्, सानसानो बच्चा बोकेर मान्छे मागिराखेका हुन्छन्, त्यसरी बस्नुभयो?
हजुर हजुर, त्यस्ता पनि देखिदेखि त के अरे बसेन बसेन बसेन।
त्यसरी तपाईँ बस्नु भएन है? खोज्नको लागि आफ्नो मान्छे परिवार भेट्नको लागि तपाईँ हिँडिरहनु भयो, हिँडिरहनु भयो।
हिँडेको हिँडेँ मात्रै। हजुर, हिँडेको हिँडेको।
यदि
बेलुका बेलुका चाहिँ यस्तै उतो भेटायो, त्यस्तै सुत्यो। बिहान उठ्यो रिमरिम उज्यालो हुन्छ, त्यहाँ उठ्यो हिँडिहाल्यो फेरि, दिनभरि हिँडेको हिँडे।
दिनभरि हिँड्नुहुन्थ्यो? आम्मामा, घुमेको घुमै हुनुहुन्थ्यो त्यसो
हजुर, त्यस्तै अझै खुट्टा बसेका छैनन् सुन्ने।
खुट्टा बसेका छन् है। अनि रातको समयमा नि, रातको समयमा तपाईँ जहाँ पुग्यो त्यहीँ सुत्नुहुन्थ्यो कि कहिले एक ठाउँ सुतेकै ठाउँमा घुमेर त्यहीँ आएर सुत्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
हजुर, त्यही त्यसै जता पायो त्यो गएर सुत्ने, जता भेटिन्छ त्यो सुत्ने जग्गा त्यतै गएर सुतिहाल्ने।
अनि त्यो होटलले खाना खाने ठाउँमा म पनि सुत्छु भनेर भन्नु भएन?
त्यसरी त दिन्थेन नि त्यसमा त भन्ने, अब त्यो भन्ने जान्दैन।
सोध्नु माग्नुभयो कुनै दिन? होइन, भात खाँदा त तपाईँले यसो
अब यस्तो पानी झारेको जग्गामा नि यहाँ सुत्छु ल भन्यो भने हुन्न हुन्न भन्थे। त्यसो हुँदा त्यस्तै रोडाको छेउमा गएर सुतिदिन्थेँ आनन्द।
होइन, तपाईँले जस्तै जुन यो खाना माग्नुभयो, पानी माग्नुभयो, त्यो ठाउँमा म सुत्छु भनेर भन्नु भएन?
त्यस्तो त होटलमा त्यहाँ खोइ भनिनँ त्यसरी, भएन भएन।
भन्नु भएन है। तपाईँ चाहिँ कस्तो भने भर्सक खोजेरै भेट्छु, हिँडेरै जान्छु, भेट्छु, पुग्छु भनेर पुग्नुभयो है।
हजुर, हिँडेरै पुग्छु भन्नेमा पुग्यो नि। हजुर,
कुनै तपाईँ हिँड्दै जाँदाखेरि कुनै नदीहरू जस्तो भेट्नुभयो?
नदीहरू थिए नि,
कस्ता नदी, साना कि ठुला
ठुला पनि थिए साना पनि थिए, ठुला नदी पनि थिए।
भेट्नुभयो?
भेटेँ भेटेँ। उता उताबाट त्यही उसबाट झरेर गएपछि त उता रेल पनि भेटायो नि,
पुलहरू, रेल पनि भेट्नुभयो?
रेल पनि भेट हिँड्न रेलको बाटो त रेलको लिखै चढिन।
रेलको बाटै बाटो पनि तपाईँ हिँड्नुभयो? रेलको भित्र रेलको बाटो हिँड्नु भएन
फेरि अब यो रेलको लिक आयो भने त यता त होइन, निश्चय पनि यतै फर्किन्छु भनेर फेरि
होइन? अनि तपाईँ उत्रेको ठाउँबाट तपाईँ अहिले जुन भेटिएको ठाउँमा त बिचमा त दुई तिनवटा रेलका बाटा पर्छ नि त।
हजुर एउटा जग्गा भेटाएँ रेलको त के अरे, एउटा जग्गा भेटाएँ, त्यहीँबाट फेरि छेउ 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 लागेर हजुर यतापट्टि उसपट्टि आइपुगेँ, यता ब्याङ्कपट्टि घुसेछु त्यहाँबाट त।
पक्कै पत्तो नामको हुनुपर्छ। ओके, ब्याङ्ककमै हुनुहुन्छ तपाईँ।
हजुर
ब्याङ्ककदेखि बाहिर कट्नु नै भएको छैन तपाईँ, ब्याङ्ककदेखि बाहिर कट्नु नै भएको छैन है।
हजुर हजुर,
ल, अनि तपाईँ मन्दिर पनि पुग्नुभयो? थाईको मन्दिरहरू हुन्छ नि, मन्दिर पनि जानु भएन?
पुगिनँ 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 पुगिनँ।
बरु मन्दिरमा जानुभएको थियो भने तपाईँलाई त्यहाँ सुत्ने ठाउँ पनि पाइन्थ्यो, खाना पनि पाइन्थ्यो।
हजुर हजुर हजुर
किन मन्दिरमा चाहिँ अब ठाउँ हुन्छ नि त होइन?
हजुर
यस्तो हराएका मान्छेलाई, भेटेका मान्छे, दुःख पाएका मान्छे त्यसो गएर कहिले कस्तो हुन्छ भने मान्छेहरूको ग्रह हुन्छ नि, ग्रह मिलो भने चाहिँ तपाईँ त्यस्तो ठाउँमा जानु भने आनन्दले उनीहरूले खाना पनि दिन्छन्, खिलाउनु पनि दिन्छन्।
हजुर हजुर
तपाईँ जानु भएन, जानुभएको थियो भने एउटा थाहा हुन्थ्यो है।
हजुर हजुर,
अनि अर्को कुरा चाहिँ थाई भाषा पनि तपाईँलाई पट्टै नजान्ने।
नजान्ने।
अनि कुनै थाईलाई म हराएँ, म यस्तो भएँ उस्तो भएँ भनेर कसैलाई केही भन्नुभयो?
भएन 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 भएन।
भन्दै भन्नु भएन। एकहोरो तपाईँ आफ्नो
बाटो खालि बाटो सोध्छु, बाटो अब जान्दैन
के चाहिँ सोध्नुहुन्थ्यो? ताछिलिएको जाने कता सोध्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
त्यही टेको कहाँ कतापट्टि पर्छ भन्नु सोध्दै, टेको कहाँ कता पर्छ भन्दै सोध्दै हिँड्ने।
के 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 अरे के हो यो भनेको? यो तपाईँको गाउँको हो? गाउँको नाम?
हजुर, टेको कहाँ भन्ने यो छोरीहरू बसेको जग्गा भनेको।
ओके। भनेपछि तपाईँले कसैलाई बाटो चाहिँ सोध्नु भएन, म हराएँ, म यस्तो भएँ उस्तो भएँ?
अब उनीहरूले अब आफ्नो बात नजाने, ऊ स्याङ बात पनि नजान्ने, बर्मा बात पनि नजान्ने हुँदाखेरि सोध्ने त मेसेजै परेन त्यहाँ त। अब उनीहरूले गर्छन् एउटा बात, आफूले गर्नुहुन्छ एउटा बात।
होइन, तपाईँले कसैलाई बोल्न खोज्दाखेरि उनीहरूले सुन्ने पनि कि त्यतिकै जा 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 भन्न पर्छ के?
त्यसो जा भनिहाल्छन्, अब त्यो बात बुझ्दैनन्, अब जा भनिहाल्छन् के गर्नु।
ए ओके, त्यो रहेछ नि त कुरा। जबसम्म चाहिँ आफूले बोलेर उहाँलाई भन्न सक्नु भएन, भन्न नसक्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो खालको भयो।
हजुर हजुर हजुर।
कुनै बेलामा तपाईँलाई त्यस्तो अवस्थामा पर्दाखेरि नुहाउनु पर्ने भयो, बाथरुम जानुपर्ने भयो, त्यसमा चाहिँ के गर्नुभयो तपाईँ? नुहाउनु भयो त्यो 22 दिनभित्रमा?
नुहाएँ भन्दा पनि एक दफा त्यही यस्तो त्यो पानी भगवान्को छेउमा पानी उम्रेको रहेछन्, पानी उमारेका त्यही भगवान्को उसमा त्यहीको पानीले झमझम नुहायो एक दिन त, त्यहाँबाट अर्को दिन त त्यत्तिकै।
अनि तपाईँ अब यसरी हराउनु भयो, पहिलो दिन त तपाईँ जसो तसो सुत्नुभयो,
हजुर
दोस्रो दिन पनि अब खोजिरहनु भएको थियो, सुत्नुभयो, निन्द्रा लाग्यो लागेन थाहा भएन।
हजुर।
तपाईँलाई परिवारको याद चाहिँ कतिको आयो?
आयो नि अब कता छन्, कहाँ हो कहाँ हो, कता आयो आयो, अब आफूलाई त भएछ नि। अब छोराछोरी के भरे कसो गरे आफूलाई त्यता भएछ नि।
होइन, तपाईँलाई अलिकति त्यस्तो के अरे म यसरी हराएको छु, मेरा परिवारहरू अब अहिले कति दुखी भएका होलान्, जस्तै अब आफ्ना छोराछोरी नाति पनातिहरूको हालत के भएको होला भन्ने कस्तो केही फिल तपाईँलाई कस्तो भयो?
भुटो भयो नि त्यसो खाले त, अब भुटो पुरा भुटो हुन्छ नि।
भुटो भनेको के?
हजुर। पिर पर्यो, पिर पर्यो।
भुटो भनेको चाहिँ पिर पऱ्यो। अनि त्यो पिर पर्दा के गर्नुहुन्छ? रुनु भयो?
अब कोसँग बसेर रुने?
हुन्छ नि मान्छेले रुनु पऱ्यो भने त एकान्तमा पनि त मान्छे रुन्छन्।
हजुर।
तपाईँ रुनुभयो रुनु भएन त्यो 22 दिनभित्रमा?
अब आँसु त झर्छ नि, अब आँसु झरेर कसलाई देखाउनु त्यहाँ।
होइन, आँसु वास्तवमा झारेर अरूलाई देखाउनको लागि होइन नि, आँसु त आफ्नो मनलाई हल्का बनाउनको लागि आँसु झर्छन्।
हजुर।
त्यो 22 दिनमा तपाईँलाई परिवारलाई सम्झेर के कस्तो भयो, तपाईँलाई फिल कस्तो आएको थियो?
अब भएछ नि आफ्नो मनमा त, अब कतिखेर घर पुऱ्याउनु, कुन जग्गाबाट जाने होला, कुन जग्गाबाट पुग्ने होला घर भने जस्तो त आफूलाई त भएको भएछ नि। अब उतो नै हुन्न, बाटै भेट्दिनँ, बाटो भेटेँ नि हिँड्दै हिँड्दै पनि पुग्थ्यो भने जस्तो हुने नि आफूलाई त।
त्यही त। अनि मैले भनेको चाहिँ तपाईँ अब जसरी परिवारलाई सम्झिँदाखेरि एउटा मनमा पिर पर्ने, अब म यत्तिकै हराएको हराई, मेरो जुनी नै यसमै जाने भयो, यसरी नै म हराउने भएँ, मलाई कसैले नभेट्ने भए भन्ने खालको पिर परेर तपाईँको आँखा कतिको रसायो,
आखिरीमा त त्यस्तै त खाले भयो नि पछि त मलाई त अब भेटिँदै नभेटेर नहुँदा त अब यताको यतै त हुने भयो भन्ने पुग्यो नि, पुग्यो।
पुग्नुभयो है? अनि त्यो त्यसरी हुँदाखेरि के तपाईँले के सोच्नुभयो? तपाईँले आफैले आफैलाई धिक्कार्नु भयो कि आफैले म यसरी किन हराएँ, मैले किन यस्तो भयो, कस्तो चाहिँ तपाईँलाई फिल भयो?
अब कसरी
अनुभव चाहिँ कस्तो भयो तपाईँको मनमा चाहिँ कस्तो विचार आयो?
अब त्यही नि खोजी हेर्छु, अब भेटेँ नि भेटिहाल्छु के अरे, अब नभए नि एकतिर एकतिर कसो हुन्छ अब त्यही विचार गर्नु पर्ला भन्दै हिँड्दै अब सोध्दै जाँदा भेटेँ नि भेटिहाल्छु कि आज 20-22 दिन त भइसक्यो भन्दा भन्दै धन्य कताबाट त्यही दिदीले नि टक्कै भेटिगयो।
भेटेँ है। त्यही त मैले चाहिँ अझै पनि तपाईँको भन्न खोजेको नि, अब परिवारलाई तपाईँले सम्झिनुभयो होइन, अनि तपाईँको मनमा राति सुत्दाखेरि हुन्छ नि मान्छेको मनमा परिवारलाई सम्झिँदाखेरि
हजुर हजुर। निद्रा त कहाँ लाग्थ्यो र, अब यसो सुत्यो भन्ने मात्रै हो, भुटभुट आफूलाई त।
राति सपनामा के देख्नुहुन्थ्यो त्यहाँ सुत्दा?
अब कहिले यो बोलेको सुन्छु।
सपनामा
हजुर, घर यहीँनिर थियो, कहाँ उता तल झर्नु भएको भन्दो रहेछ। म उता घुमेर आउँछु भन्दो रहेछु। फेरि त्यो सपनामा पनि त्यस्तो पनि देखेको कोही दिन।
देख्नुभयो?
हजुर,
सपनामा तपाईँलाई कसैले गाली गरेको देख्नुभयो?
गरेको गाली गरेको देखेन त्यसरी गाली गरेकोहरू।
सपना चाहिँ देख्नु
घर यहीँनिर थियो, त्यत्रो बाटो काटेर जानुभयो भन्दो रहेछ यसले माथिबाट यस्तो घर माथिबाट। म चाहिँ म यताबाट घुमेर आउँछु भन्दो रहेछु, घुम्दो रहेछु, फेरि त्यो जग्गा फेरि देख्दै देख्दिनँ।
देख्नुहुन्न है?
त्यो सपनामा अब देखिँदै देखिनँ।
फेरि भोलिपल्ट पनि सपनामा यस्तो देखेको हिउँदी यतैबाट चढेर जान पर्दो रहेछ कि भनी भन्ने भयो। त्यताबाट नि हिँड्यो फेरि त्यो बाटो पनि निकै परेसम्म कहाँको अब त्यो हुँदो बाटो भए पो भेटिन्थ्यो।
त्यही त। तपाईँ यत्रो 22 दिन तपाईँ हराउनु भयो होइन?
हजुर
तपाईँलाई केले धेरै चाहिँ केले सतायो? भोकले सतायो कि? सुन्नुहोस् है कुरा, भोकले सतायो कि तपाईँलाई, तिर्खाले सतायो कि, निन्द्राले सतायो कि, परिवारसँग बिछोड भएकोले सतायो?
हजुर, तिर्खाले त सताएन,
केले चाहिँ धेरै सतायो तपाईँलाई? भोकले कतिको सतायो?
भोकले त सताएन, सताएन भोक।
भोकले सताएन। खाना पाउनुभयो टाइम टाइममै?
खानपान त घरमा बरु 2 टाइम खाइन्थ्यो होला, ऊ 3-4 टाइम पनि खाइयो होटलमा त।
खाना चाहिँ त्यस्तो। अनि खाना चाहिँ कस्तो कस्तो खाना पाउनुभयो तपाईँले?
खाना त
माछा मासु भएको खाना हुन्थ्यो कि
माछा मासु मांस मात्रै हो।
मात्रै?
सिकाएर त्यो अब होटलमा गएपछि खालि माछा मांस हालिदिए दिए, त्यस्तै खाले म चाहिँ पास गरेँ।
अनि तपाईँलाई भनेपछि भोकले सताएन, तिर्खाले पनि सताएन?
सताएन भोकले, तिर्खले त सतायो।
तिर्खाले चाहिँ सतायो,
तिर्खाले चाहिँ अब भात खायो, पानी फेरि पानी छैन, त्यहाँबाट फेरि एउटा होटलमा घुस्यो, पानी माग्यो, भुन्टो देखाइदियो, पानी दिन्छ नि, त्यहाँबाट भोको हाल्यो हिँड्यो फेरि।
पानी छैन।
त्यसो गर्यो।
अनि के अरे, अनि परिवारको बिछोडले चाहिँ सतायो सताएन तपाईँलाई?
सताएन अब त्यो त अब सोचेरै भएन, अब त्यो कतापट्टि हो कतापट्टिबाट पुग्ने पुग्ने भन्ने अर्थ अब उता जान पनि भएन, कपडा छैन केही छैन, अब भएको कपडा पनि उता लिएर गइदियो। अब सम्झेछु निश्चय छोडेर
तपाईँको त्यो ब्याग पनि सँगसँगै बोकिरहनु भएको थियो कि?
बोकेँ, यस्तो छेउमा राखेर सुतेको थिएँ नि, चुच्चु भनेर फट्टा ओछ्याएर बसेको, त्यो चारजनाले छेके छेके बनायो नि, लग्यो नि, त्यो लग्यो त होला नि, त्यहाँनिर छोडेर हिँडेको के अरे।
हजुर। अनि त्यो ब्याग तिनीहरूले लगे?
अब त्यो बोकेर आम्मा नै भारी भारी छ, कपडाहरू मात्रै थिए, कपडा थिए, पैसा त पाकेटमा हालेको पैसा त लैगयो नि,
के थियो त्यो ब्यागमा चाहिँ? कपडा मात्र थिए। अनि तपाईँलाईको मनमा नि अब म कहिले घर फर्किन पाउँदिनँ कि भन्ने डर कतिको हुन्थ्यो?
भयो नि, बेसबारी भयो नि त्यस्तो त। अब त फर्किन सकिन्न होला, यस्तो भएपछि यताबाट बाटो खोज्दा नि मिल्दैन, उताबाट बाटो खोज्दा नि मिल्दैन भन्ने भएर अब हुन्न, अब यति भएपछि त यताको यतै उहिने भयो भन्ने पनि भयो नि।
अनि के सोच्नु भएको थियो त? यदि त्यता त्यतै भयो भने के सोच्नु भएको थियो? अब केही काम गर्छु कि, अब यस्तै मागेर खान्छु कि?
अब केही सिप नलाग्दा अब कतै मिलेछ काम भन्यो भने काम गरेर बस्नु पर्ला, कतै कतै खबर आइहालेछ भने उ गर्नु पर्ला भन्ने पनि भयो नि। त्यहाँबाट मलाई त त्यस्तो खाले हुन थाल्यो नि।
अनि तपाईँलाई के अरे फोन नम्बरहरू कसैको थिएन?
थिएन फोन थियो, छोडेर गएँ नि मैले, यहीँ हो अब भाइको घर, अब भान्जाको घर, त्यहीँ जाने त हो, त्यहीँ गएर भोलि बिहान आउने त हो भन्ने भयो। त्यो भएर फोन नलिकन गइयो।
अनि फोन नबोकिकन जानु? उहाँको फोन नभएर होइन रहेछ, फोन भएरै पनि उहाँले घरमै छोडेर चाहिँ जानुभयो हुँदाखेरि चाहिँ यो अहिलेको जति यो अहिले कहानी घटे, घटना घटे, ती सबै त्यही फोनबाटै सुरु भएको हो। यदि त फोन नम्बर थियो, फोन थियो भने चाहिँ उहाँले यतिको दुःख पनि पाउनुहुन्न थियो, होइन त?
हजुर, फोन भएको भए त दुःख पाइँदैन नि, हजुर
पाइन्न थियो नि है। भनेपछि तपाईँलाई अब म कहिल्यै घर फर्किन भन्ने पनि तपाईँलाई मनमा चाहिँ आइसक्यो।
पुग्यो नि, पुग्यो नि।
अनि त्यति आउँदा आउँदै पनि नि तपाईँलाई चाहिँ आफूलाई दह्रो चाहिँ कसरी बनाउनु भयो? म हिम्मत चाहिँ हार्दिनँ हौ, म जसरी भए पनि म बाँच्नुपर्छ, म जसरी भए पनि मैले मेरो परिवार भेट्नुपर्छ भने चाहिँ के सोचले तपाईँ के तपाईँलाई कसरी चाहिँ त्यो पावर निकाल्नु भयो?
हो त्यस्तै खाले भयो। अब जसरी नै खोजेर नि भेट्छु होला, एकतिर एकतिर हिँडेको हिँडे गरेर पनि भन्ने भएको छ। त्यस्तै गर्दा गर्दै कता कता थाकेर यतै आइपुगेको मान्छे त्यहाँबाट फेरि हुन्न भनेर फर्केर फेरि उतै जाँदै थिएँ।
उतै जानुभयो,
जाँदा जाँदै त्यस्तै रेस्ट गर्ने जग्गा फेला पऱ्यो, त्यहाँनिर पुग्दाखेरि ठिक्कै त्यहाँ पानी सानी खाएँ, त्यहाँ यसो बसेको थिएँ। दुईटी दिदीबहिनी दुईटी आएर, ती दुईटी दिदीबहिनी त्यहाँ आएर ठ्याक्कै बसेँ।
बहिनीले भेटे।
या हिन्दी बात गर्छन् या के गर्छन्, बात गरेका छन् दुईटीले। दुईटीले बात गर्दाखेरि त्यहाँबाट हाँस्छन् पनि त्यहाँबाट।
ती अघि भेट्ने बहिनीहरू होइन त?
हजुर
ओके, ठिक छ। ती बहिनीहरू जतिखेर पनि उहाँ बाले चाहिँ अहिले ती बहिनीहरूको मात्रै कुरामा लिएर आउँदै हुनुहुन्छ, किनभने अब उहाँको सम्झनामा चाहिँ त्यो कुरा चाहिँ एकदम जड बनेर बस्छ नि त। किन उहाँलाई चाहिँ हराइरहेको मान्छेलाई चाहिँ अब एक्कासी उहाँले भेटिँदाखेरि चाहिँ जेमा कुरा गर्दै गर्दै लिएर अन्त्यमा त्यही लिएर चुकिदिनुहुन्छ भन्दाखेरि ठिकै छ, त्यो पनि अब राम्रै भयो है।
हजुर,
अनि अझै पनि म तपाईँलाई केमा आउँदैछु भने तपाईँ जब अब म भेट्दिनँ, म थिएँ भने अथवा अरू कोही थियो भने चाहिँ हामी एउटा ठाउँमा कुनामा बसेर रोक्को रोइ रोक्को रोइ गरेर हामी ती बिहोस भएर लड्थ्यौँ होला।
हजुर हजुर हजुर।
तर तपाईँ त लड्नु भएन नि त, रुनु पनि भएन।
लडिनँ लडिनँ, रुएन भन्दा नि अब जग्गा जग्गा केटाकेटी सम्झेर त आँसु त अलिअलि त चुन्थ्यो र अब चोरेर के गर्ने, अब त्यो बाटोमा रोएर पो के मिल्छ र भने जस्तो। त्यही पनि खोज्छु अझै पनि भेटिहाल्ला एकतिर न एकतिर बाटो भन्ने, कोही बर्मा बात गर्न जान्ने, कोही स्याङ बात गर्न जान्ने भएछन् भने पनि
बर्मा बात गर्ने मान्छे पनि भेट्नु भएन होला नि,
भेटेन नि, नभेटिन त बिग्रियो नि त।
होइन होला? तपाईँ बोल्नु भएन होला,
होइन बोले कतिसँग अब हिँड्दै आउँछन् कोही, त्यस्तासँग पनि बोले अब बात गर्छु जान्दिनँ भनिदिन्छन्, यसो गरिदिइहाल्छन्। त्यहाँबाट
तपाईँले गोर्खाली बात गर्नु होला, बर्मा बात बोलेको त अन्त
बर्मै बात गर्दा पनि हुन्छ,
कसरी बर्मा बात कसरी भन्नुहुन्थ्यो सुरुमा भेट्दाखेरि मान्छेलाई?
यता बाटो कता जान्छ भनेर सोध्थेँ बर्मालाई।
बर्माले सोध्नुहुन्थ्यो
हजुर बर्माले सोध्थे, स्याङले पनि सोध्थे, जान्दिनँ भन्थे, हात यसो यसो गर्थे।
अनि उसले जान्दिनँ भन्थ्यो। तपाईँले बाटो सोध्नु भएछ नि त, तपाईँले चाहिँ के छ भने नमस्ते अथवा बर्मा भाषाले होइन, अब के भन्छ नि, अब मिङ्लाबा के भन्छ नि होइन, त्यसो भन्दा चाहिँ म यस्तो यस्तो हो, म हराएँ, यस्तो यस्तो हो, म यो ठाउँको मान्छे हो भनेर भनेको थियो भने त तपाईँलाई खोजिदिन्थ्यो होला।
हजुर हजुर
तपाईँले यो बाटो कता जान्छ भन्दा उसलाई पनि त बाटो थाहा थिएन होला।
हजुर हजुर।
त्यही भएको हो कि है, के के भयो के के भयो?
बहुत मैले धेरै जग्गा त्यसरी सोधेँ, बहुत जग्गा सोधेँ सोध्न त। अब हिँडेको मान्छे अब त्यो साइकेमा गएकोलाई अब कोही कोही चाहिँ अलिक सिधा खाले साइके अडाएर पनि सोध्छन्, कहाँ हिँडेको भन्छन्, यस्तो यस्तो जग्गा हिँडेको भनेर भन्यो भने अँ म तिबु भन्छन्। अब कोही चाहिँ म तिबु भनिदिन्छन्
मती पनि भने, मतिपु भनेको त यो कुन भाषा हो? बर्मा भाषा हो नि।
बर्माले
अनि थाहा रहेछ त बर्मा भाषाहरू भन्ने मान्छे भेट्नु भएको रहेछ त।
अनि त्यहाँबाट अरू बात गर्दा फेरि गर्दैनन्, त्यति मात्रै म तिबु भन्छन्, हिँडिहाल्छन्।
त्यही म जस्तो अलिअलि बर्मा जानेका मान्छे होला नि त। अब मलाई कसैले के भन्नु, मैले मतिपु भने त्यस्तै भएछ तपाईँ, त्यस्तै मान्छे भएछ है।
हजुर त्यस्तै खाले भयो नि।
भेटै नहुनु भने त थाइल्यान्डमा त म तपाईँलाई एउटा कुरा के भन्छु भने, मैले तपाईँ हराउनु भयो भनेर मैले पोस्ट गरेँ फेसबुकमा, तल एउटा कमेन्टमा के आयो भने यी बाजेलाई मैले सनामलुवाङमा भेटेको भने, सनामलुवाङ भन्ने एउटा ठाउँ छ त्यो ठाउँमा भेटेको भनेर भने।
हजुर हजुर हजुर
भनेपछि मैले सबैलाई यो यस्तो मैले तपाईँको त्यो भाइले बर्मा भाषाबाट लेखेकोलाई मैले फोटो खिचेर मैले हाम्रो ग्रुपमा हेर्मा हालेर ल है यो बाजेलाई त सनामलुवाङमा भेटेको छैन अरे, त्यो सनामलुवाङमा भात बाँड्छ बिहान दिउँसो बेलुका भात बाँड्ने पनि ठाउँ छ, तपाईँलाई थाहा छ त भात बाँड्ने ठाउँमा त गाडीमा भात लिएर आएर सबैलाई त्यहाँ बस्नेलाई बाँड्छ, त्यो ठाउँमा पुग्नु तपाईँ
हजुर हजुर पुगेँ पुगेँ त्यहाँदेखि पुगेँ। हजुर हजुर पुगेँ नि, पुगेँ पुगेँ पुगेँ।
पुग्नु भएको रहेछ नि उहाँ। अनि त्यहाँनिर भेट्ने भनिसकेपछि भोलिपल्ट म बिहान गएँ, बिहान गएर मैले फोटो लिएर गएर देखाएँ, यो मान्छेलाई देख्नु भएको छ भन्दाखेरि दुई ठाउँले नि हामीले देखेको हो भने,
हजुर हजुर
देखेको हो भने भनेपछि मैले सबैलाई उहाँहरूलाई पनि सबैलाई मैले जानकारी गराउँदाखेरि सबै मान्छे खाउसान त्यो सनामलुवाङतिर सबै गए।
हजुर
गइसकिसकेपछि फेरि त्यहाँ भेटिनु भएन, किन तपाईँ त फेरि हिँडिहाल्नु हुँदो रहेछ।
हजुर। हिँडिहालेँ नि मैले, अब धेरै बेर त्यहाँ अडिनँ नि, अब जहाँ पनि जता पनि बाटो भेटिहाल्छु कि भन्यो, त्यो बाटो खोज्दै हिँड्दै गर्दाखेरि एकछिन अडियो, त्यही यसो थाकेको बेलामा त्यो रेस्ट गऱ्यो एकैछिन, त्यो बाटोबाट त्यो उतो बनाएको जग्गामा एकछिन बस्यो, त्यहाँबाट फेरि हिँडिहाल्यो, पानी सानी खायो, त्यसो गर्दै हिँड्दै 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 त्यस्तै।
हिँडिहाल्यो है। धेरै उहाँको अब कुराहरू सुन्यौँ हामीले होइन। अब धेरै कुराहरू उहाँहरूसँग बुझ्दै जाँदाखेरि चाहिँ अब अहिले मैले चाहिँ दुईवटा कुरा भेटेँ। एउटा कुरा चाहिँ उहाँले प्रष्टसँगले आफ्नो कुरा राख्न सक्नु भएन, राम्रोसँगले आफ्नो बात राख्नुभएको थियो भने उनले बुझ्ने भाषामा अब बर्मा मान्छेलाई भेट्दाखेरि पनि राम्रोसँगले आफ्नो बात राखिदिनु भएको थियो भने चाहिँ उहाँलाई हुन्थ्यो होला, छिटै भेटिनुहुन्थ्यो होला। र पनि उहाँले यसरी नभेटिँदाखेरि चाहिँ एउटा मैले चाहिँ अहिलेसम्म बुझेको चाहिँ आफ्नो बात उहाँले प्रष्टसँग राखिदिन सक्नु भएन एउटा कुरा। अनि अर्को कुरो चाहिँ मैले उहाँको के कुरा पाएँ भने हिम्मत चाहिँ हार्नु भएन उहाँले, हिम्मत चाहिँ हार्नु भएन कि मैले यो ठाउँमा आज बसेँ, यो ठाउँमा मैले मेरा मान्छे भेटिनँ, म अर्को ठाउँमा जान्छु भनेर उहाँ चाहिँ जहिले पनि हिँडेको हिँडै हिँडेको हिँडै गर्नुभयो। जुन कुरो हामीले उहाँलाई खोज्दाखेरि हामीले लाइभमा कमेन्टमा कुरा गर्दाखेरि पनि हामीले यो कुरा राखेका थियौँ, बाजे पक्कै पनि एक ठाउँ पक्कै बस्नुभएको छैन, उहाँ हिँडिरहनु भएको छ, कता कता हुनुहुन्छ सबैतिर हामीले खोजौँ भन्दाखेरि हामीले सबैतिर उहाँलाई हामीले खोजेको, तपाईँ हामी सबैले खोज्यौँ, कुरा चाहिँ मलाई चाहिँ त्यही नै भएको रहेछ।
उहाँ चाहिँ खालि हिँडिरहनु भएको रहेछ र हामीले उहाँलाई नभेटेका रहेछौँ। यदि उहाँ जुन ठाउँमा मोटरसाइकलवालाले छोडिदिएको थियो त्यही अराउन्डभित्र चाहिँ उहाँले बसिरहनु भएको थियो भने चाहिँ भेटिने सम्भावना धेरै देखिँदो रहेछ।
भेटिने।
म धेरै हिँडिदिँदाखेरि हामीलाई गाह्रो भएको है।
हजुर हजुर।
अनि भोलिको दिनमा नि तपाईँ जस्ता यो उमेर भएका व्यक्तिहरू अहिले बाहिरबाट आइरहनु भएको छ नि यो ठाउँमा, होइन? अनि यस्तो कुरा तपाईँ हराए जस्तै
हजुर।
अरू नहराउन् भन्नको लागि चाहिँ के भन्नुहुन्छ? के भयो भने चाहिँ हराइँदैन होला?
खै अब कसरी भनिदिने त्यो?
होइन, तपाईँलाई के लाग्यो त म यो कारणले गर्दा हराएँ, तपाईँसँग चाहिँ के भएको थियो भने हराउनु हुन्न थियो होला?
हजुर।
एक, तपाईँसँग फोन नम्बर कसैको थिएन।
हजुर। थिएन। हजुर।
तपाईँसँग तपाईँको छोरीको फोन नम्बर थियो भने कसैलाई तपाईँले देखाएर यसमा फोन गर्दैन भनेर देखाउँदाखेरि कसैले फोन गरिदिन्थ्यो र तपाईँले कुरा गर्न पाउनुहुन्थ्यो र तपाईँले उहाँलाई ल्याउन सक्नुहुन्थ्यो नि त।
हजुर। हुन्छ हुन्छ।
ल्याउन एउटा फोन नम्बर भयो हो।
हजुर। हजुर। हजुर।
अर्को कुरा, तपाईँ कहाँ बसेको छु भने तपाईँलाई थाहै थिएन। तपाईँ कुन ठाउँमा बस्नु, तपाईँको छोरीको घर कुन ठाउँमा हो थाहा छ?
थाहा छैन,
हो, कुरो त्यो हो नि त। अहिले हामी कुन ठाउँमा छौँ थाहा छ तपाईँलाई? कुन ठाउँमा, यो कुन एरिया हो, कुन ठाउँमा हामी छौँ?
थाहा छैन।
हो नि त, यो कुरा हो नि त। त्यसैले मैले तपाईँहरू सबैलाई जसले यो भिडियो हेरिरहनु भएको छ नि, यदि तपाईँहरूको पनि भोलि बुबा आमाहरू यसरी यस्तो ठाउँमा बिरानो ठाउँमा लिएर आउनुहुन्छ, उहाँलाई ठाउँको बारेमा जानकारी नै छैन भने दुई चारवटा कुरा चाहिँ तपाईँहरूले सिकाइदिनु पर्ने हुन्छ। एउटा फोन नम्बर उहाँको साथमा हात लेखेर भए पनि पेपरमा अथवा केहीमा लेखेर उहाँको साथमा राखिदिने एउटा गरिदिनुहोस्। अर्को कुरो, उहाँ कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको एड्रेस अथवा ठाउँको नाम मात्रै भए पनि अथवा बिल्डिङको नाम मात्रै भए पनि भनिदिने हो भने चाहिँ कमसेकम यति धेरै लामो समयसम्म पक्कै पनि उहाँ हराउनुहुन्न थियो, यदि यति थाहा थियो भने। यो चाहिँ अब उहाँ भर्खरै आउनु हुँदाखेरि अब यत्रो घटना घट्छ भन्ने कसले सोचेको थियो र? कसैलाई थाहै थिएन। आउनुभयो अघिल्लो दिन दुई तिन दिन, दुई दिन त आउनुभएको अगाडि रहेछ, 3 दिनका दिन त हराइहाल्नु भयो। भनेपछि आराम गर्न पाउँदा नपाउँदै पनि उहाँ हराइहाल्नुभयो कि उहाँ कुन ठाउँमा बस्नुहुन्थ्यो, कहाँ थियो। अब छोरीहरूको घर अब कसैको सामरङमा होला, कसैको यहाँ अहिले म चाहिँ फलामसङमा आएको छु, फलामसङमा होला, कसैको सियाक बाङकिङमा होला, कसैको पतुनाममा होला। अब उहाँ आज एक दिन उहाँकोमा जानुभयो, भोलि अर्को दिन जानुभयो। अब भर्खर आएका बाजेलाई अब हामीले यसो बोलाउँदै खाना खिलाऊँ, अब आफू पनि भेटौँ भनेर चाहिँ उहाँहरूले बोलाउने गर्दै हुनुहुन्थ्यो होला। उहाँको एउटा बस्ने एउटा पर्मानेन्ट ठाउँ, फिक्स ठाउँ नभइदिएकोले गर्दाखेरि चाहिँ कुन ठाउँमा बस्छु भन्ने कुरा पनि उहाँलाई थाहा नभएको हुनसक्छ। यो कुरो तपाईँ हामीले बुझौँ र अबदेखि चाहिँ यस्ता कुराहरूलाई चाहिँ तपाईँ हामी सबैले पनि ख्याल गर्नुपर्ने चाहिँ रहेछ र हामीले यो कुरालाई ख्याल पनि गरौँ। यसले गर्दा तपाईँ हामी सबैलाई नै सजिलो पनि हुन्छ भन्ने मैले उहाँको तर्फबाट तपाईँहरूलाई जानकारी गराइदिएको। यो मैले फेसबुकमा चढाएको थिएँ कि जस्तै अब आज म हाम्रो हराउनु भएको बाजेलाई भेट्न जाँदैछु, तपाईँहरूलाई केही प्रश्न सोध्न मन लाग्छ भन्दाखेरि चाहिँ मैले कसको प्रश्न लिएर आएको छु, अलिअलि लिएर आएको छु। उहाँले के भन्नुहुन्छ सुन्नु है त। इन्डिया जातिहरूलाई भेटे भन्नुहुन्थ्यो अस्ति त्यहाँको इन्टरभ्यूमा, समाजले भेट्दाखेरि इन्डिया जातिलाई भेट्ने भन्नुहुन्थ्यो अरे। उनीहरूलाई सोध्नु भएन आफ्नो स्थान फर्किने भनेर, कहाँ फर्किने भनेर उनीहरूलाई सोध्नुभयो भएन? तपाईँले सोध्नु भएन? त्यो इन्डियन जातिहरू आएर भेटे भन्नुभयो नि, तिनीहरूलाई सोध्नु भएन म हराएको मान्छे हो, म यो ठाउँमा बस्छु भनेर केही भन्नुभयो?
हजुर। भएन भएन।
केही भन्नु भएन तपाईँले? अनि ए हिन्दी बातै जान्नुहुन्न? ए ल। अनि यो हराएको फेरि उहाँले नि सोध्नु भएको छ, यो हराएको अवधिमा नि तपाईँले कस्तो खालको फिल गर्नुभयो, के कस्तो खालको चाहिँ भयो, तपाईँको मनमा चाहिँ के कुदिरहेको थियो?
मनमा त अब कता जाने, कता के गर्ने, कतालाई घर पुग्ने भने जस्तो भइरहेको थियो।
खालि घरकै मात्रै,
घरकै मात्रै हो नि।
बरु खाना खान नपाऊ घर चाहिँ जाउँ।
घर पुग्न भए भयो भन्ने हो, पुगेँ नि।
यो उहाँको प्रश्न थियो। मलाई लाग्छ कि सर्वप्रथम त उहाँको जीवन सङ्घर्षबारे कसरी बित्यो अघि सुनिहाल्नुभयो। हाल थाइल्यान्डमा आउन पाउँदाको र आइपुगेपछि हराउँदाको अनुभव कस्तो रह्यो त्यो पनि हामीले बताइहाल्यौँ। र अहिले भेटेपछिको अवस्था र थाई नेपाली सङ्घले गरेको सम्मानबारे कस्तो अनुभव भयो अरे? तपाईँलाई भेटेपछि भेटिसकेपछि त खुसी हुनुभयो नि होइन?
हजुर।
कस्तो कस्तो खालको खुसी भयो? अब चाहिँ मैले मेरा छोराछोरीले मलाई गाली पो गर्छन् कि भन्ने खालको पो भयो कि के भयो?
हजुर।
के भयो त्यस्तो खालको भयो?
भयो भयो नि। अब त्यस्तो
आज मलाई चाहिँ अब भेट्यो अब मार्छन् कुट्छन् भन्ने भएन?
त्यस्तो त भएन कि।
भएन,
अब त्यति ठुलो भएर पनि त्यस्तो बुढो भएर पनि अब आफ्नो बाटो पनि नजानिकन हिँड्यो भन्नु त नि।
डर चाहिँ लाग्यो, डर चाहिँ लागेको थियो, भित्री भित्री मनमा चाहिँ लागेको थियो है। ओके, त्यो उहाँको प्रश्न थियो। अनि त्यो समाजले लिएर आएर तपाईँलाई अब सलहरू पनि ओढाइदिनु भयो, अनि त्यतिखेर चाहिँ कस्तो फिल भयो?
हजुर
एकदम ठुलो मान्छे भएँ जस्तो लाग्यो कि कस्तो भयो? होइन कस्तो भयो तपाईँ भेट्दाखेरि चाहिँ होइन हौ साँच्चै मलाई त धेरै मान्छेले खोजिरहेका रहेछन् जस्तो भयो त्यतिखेर?
भयो नि त्यतिखेर त अब सबैले भन्दा त अब यसो जनताले खोज्दाखेरि भेटेको थिएन भन्ने खाले कुरा त आफूलाई भयो नि, त्यो त भयो नि।
भयो है। ओके, हजुरलाई जहाँ लिएर छोडिदियो ड्राइभरले त्यहाँ भएर तपाईँ कता जानुभयो भन्दाखेरि त अघि तपाईँले भनिसक्नुभयो होइन?
हजुर
तपाईँले कोही व्यक्तिसँग सहयोग पनि माग्नुभयो त्यहाँ, म हराएँ मलाई खोज्दै म घर जान्छु भनेर बाहिर बाहिर यो 22 दिनको बिचमा
त्यहाँ त भनिनँ, 22 दिनको बिचमा त भने नि, धेरै जग्गा भने नि, बाटो खोज्दै भने बहुत जग्गा भने नि।
भन्नुभयो
त्यस्तो त अलिअलि बर्मा जानेकाले त तिनीसँग त भने नि अलिअलि त।
है? अनि फेरि उहाँले फेरि सोध्नु भएको छ, हुन त अघि हामीले गइसक्यो यो, तपाईँले 22 दिनसम्म के खाएर बिताउनु भयो भनेछ। अघि त खाना त मजाले खाएँ भन्नुभयो है, खाना त पाउनुभयो मजाले, भोकै चाहिँ मरिन्न रहेछ,
हजुर खाएँ, कान्दा पाइयो, मरिएन, भोकल त मरिएन,
यो ठाउँमा भोकाले चाहिँ मरिन्न रहेछ होइन त? ओके, त्यो पनि एउटा राम्रै पोइन्ट हो। तपाईँलाई 22 दिनसम्मको पीडा कस्तो खालको अनुभव भयो? तपाईँलाई पीडा कस्तो भयो? कस्तो खालको पीडा भयो तपाईँलाई? दुःख मनमा कस्तो खालको लाग्यो?
दुःख त बेसमा दुःख भयो नि, दुःख भयो नि,
दुःख भयो है। तपाईँको मनमा कतै लागेन म यसरी हराएँ, म गएँ, म यस्तो भयो उस्तो भयो, अब म के गर्ने, मेरो लाइफ मेरो जीवनको मैले कसरी अब अगाडि बढ्ने, अब यत्रो बुढेसकालमा भोलि म बिमारी होला, भोलि मलाई टाउको दुख्ला, दबाई खाने पैसा छैन, के होला कसो होला, भोलि मेरो हालत के हुने हो भन्ने कुरा त्यस्तो मनमा केही लागेन?
भयो नि। अब त्यस्तो त बिमारी भइहालेको त गएको चाहिँ लडेको लडाइँ त हुन्थ्यो होला, तर झन् बिमारीहरू त केही भइएन भनौँ न। टाउको साउको दुख्ने यता त्यो घाममा हिँड्दा पनि केही भएन हुन त,
केही भएन।
केही भएन।
तपाईँलाई बाटोमा पैसा दिने मान्छेहरू पनि निस्के दिएथे, अलिअलि पैसा पनि दिए।
भएछ, देखेको थिएँ, देखेँ, दिएँ,
अनि तपाईँले त्यो दोकानमा गएर किनेर खाने ओर्ने यताउति केहीहरू त्यस्तो
किनिनँ, केही पनि किनेन खाइनँ।
खानु भएन?
हजुर
बाटोमा हिँड्दै जाँदाखेरि कसैले कुखुरा तारेका भेट्नुहुन्थ्यो होला, माछा पोलेका देख्नुहुन्थ्यो होला, कि देख्नु भएन?
देखेँ, त्यस्तो त किनेर कहिले पनि खाइनँ।
पैसा हुनु पऱ्यो।
पैसा हुनु पनि उनीहरूले आफै त्यही भात होटेलमा गयो, भात माग्यो, खायो, त्यही।
होटलले चाहिँ तपाईँलाई धेरै दिएछन् है।
हजुर भात होटेलमै मात्रै धेरै खाइयो
एउटै होटलमा खाइरहनुहुन्थ्यो कि अरू अरू
होइन, अरू जता भेटिन्छ उतै माग्दै।
जता भेट्छ उतै माग्थ्यो,
हजुर जता गयो त्यही, जहाँ पुगिन्छ त्यहीँनिर माग्यो, त्यहीँ खायो।
त्यही खायो है।
हजुर
अब हामी अन्तिम अन्तिममा पनि आइपुग्यौँ, हामीले कुरा गर्दै गयौँ।
हजुर
अब मैले तपाईँलाई के भन्छु भने, जसरी अहिले सङ्घ समाजबाट व्यक्तिहरूबाट तपाईँ हराउनु हुँदाखेरि चाहिँ अब हामीले धेरै कोसिस गरेर खोज्यौँ, भेट्यौँ पनि, अन्तिममा भेट पनि भयो।
हजुर हजुर
यदि सबैले नखोजेको थियो भने यसरी भेटिन्न थियो पनि होला।
हजुर
तपाईँ कहाँ पुग्नु हुँदो रहेछ, पुग्नु हुँदो रहेछ होइन त?
हजुर
अनि उहाँहरू सबैलाई तपाईँले अघि नै धन्यवाद पनि दिइसक्नुभयो, दिनुभयो नि है, अघि धन्यवाद पनि दिइसक्नुभयो।
हजुर
अबको दिनमा यसरी नहराउनको लागि यदि तपाईँ फेरि पनि अब जस्तै अब तपाईँका छोरीहरूले फलाना ठाउँ पठाउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँ जानुहुन्छ?
जान्दैन त्यसरी।
के भन्नुहुन्छ अब? अब पठायो भने के भन्नुहुन्छ?
अब त एक दुईजना नभए त जान्दैन,
जानुहुन्छ? कहाँ पो हुनुभयो?
काबु भयो।
तपाईँलाई त्यो हराएकोमा सबैभन्दा दुःखको क्षण के आयो? कुन कुन समय चाहिँ एकदम दुःख आयो हराएको समयमा चाहिँ?
हराएको समयमा त अब दुःख त अब हिँड्दा उ गर्दा सुत्दा दुःख पाउँदा त त्यही सुत्न ओर्न दुःख भयो नि धेरै त।
सुत्न चाहिँ के लागि दुःख भयो?
अब यस्तै बाटोमा सुत्यो,
जिउ दुख्ने होला,
ज्यान दुखेर सबै उतो भइरहेको थियो,
भइरहेको थियो।
त्यस्तै भएर सुक्छ, पल्ट्यो जहाँ पल्ट्यो त्यही यस्तो
तपाईँको मनमा त्यस्ता नराम्रा विचारहरू आएनन्?
आएन आएन त्यस्तो खाले त आएन।
आएनन् है? भनेपछि तपाईँले चाहिँ म जसरी भए पनि म भेटेरै छाड्छु भनेर हिँड्नुभयो,
त्यस्तै अब भेटिन्छ जस्ता नि एक तिल न एक तिल त भेटिएला भेटिएला भन्दै हिँड्दै।
भेटेला भन्ने है।
हजुर। अब केही नलागेको त कतातिर लासुको बाटो कतापट्टि पर्छ त्यही बाटो भेटाएको छु नि, त्यही बाटोबाट पनि लाग्छु भन्ने पुग्यो नि।
हिँडेर चाहिँ कहाँ जहाँ पुग्छु पुग्छु, तर हिँड्छु हिँड्छु, एक ठाउँ चाहिँ बस्दिनँ।
हिँड्छु बस्दिनँ, एक ठाउँ पनि बस्दिनँ।
ए मान्छे धेरै हिँड्नु भएछ
अब 22 दिनसम्म हिँडेको, एक कोरो हिँडेको हिँडेको भनेपछि
तपाईँ। होइन, यस्तो भयो, हामी उहाँ पतुनामा देख्यौँ भन्ने कुरा आयो, वास्तवमा पतुनामा भेटेका हुनसक्छ, तर उहाँ फेरि एक ठाउँ बस्नुहुन्न रहेछ नि त। उहाँ भेटेपछि चाहिँ उहाँ चाहिँ फेरि एकातिर हिँड्दै हाल्ने। अनि के अरे सनामलुवाङमा देखेँ भन्दाखेरि पनि अहिले उहाँको कुरा अनुसारले हो पनि जस्तो लाग्यो, किन भातहरू बाँड्ने ठाउँहरूमा त्यहाँनिर अब त्यो ठाउँमा अब लाँदा ल्याउँदाखेरि कुनै दिन यसो देखाइदिनु होला न, यो ठाउँमा तपाईँ आउनु भएको त कि थिएन भनेर यसो थाहा हुनको लागि। तपाईँ चाहिँ धेरै हिँडेरै पनि हो क्या र? तपाईँ कुदेको कुदै गर्नु अघि कि हामी पछि पछि खोजेको खोजै गर्ने हो
त्यस्तो हो।
होइन त?
हजुर।
अब अन्तिममा तपाईँलाई केही भन्नु छ? केही बाँकी केही छ?
केही पनि छैन,
केही छैन?
केही पनि छैन,
तपाईँले हराइसकिसकेपछि अब अहिले भेटिएपछि हराएको कुरा तपाईँ भेटिएपछि ती कसले कस्ता कस्ता के के फेसबुकमा हालेका थिए, के के यसो केही देख्नुभयो, भिडियोहरू भेट्नुभयो, हेर्नुभयो?
भेटिनँ।
यसो उहाँहरूलाई चाहिँ यसो देखाइदिनुहोस् है। तपाईँ हराउँदा हेर्नुहोस् त मान्छे कसरी कसरी कता कता कुदेका रहेछन्।
त्यो त सबै त्यो बिहामा सबै खिचेका छ नि त्यहाँ त।
त्यहाँ खिचेको होइन के तपाईँ हराउँदाखेरि समाजका मान्छे हिँडेका, हामी हिँडेका, सारा मान्छे हिँडेका सबै भिडियो बनाउँदै त्यसकोमा चढाउँदै गरेको थिएँ नि।
गरेको थिएँ नि। हो त भिडियोहरू चाहिँ तपाईँले उहाँ छोरीहरूलाई भनेर, छोरी नाति नातिनीहरूलाई भनेर तपाईँले त्यो भिडियोहरू हेर्नुहोस्, अनि हेर्नु भने आम्मा म कति दुःख गरेका रहेछन् भन्ने हुन्छ है। हुन त तपाईँ अहिले भर्खर आउनुभएको छ, उहाँहरूले तपाईँलाई त्यो नदेखाइदिनु भएको होला। एकछिन आराम गर्नुहोस्, उहाँको रेस्ट गर्नुहोस्। तपाईँको कति अब खुट्टा दुखेका होलान्, कति तपाईँलाई टाउको दुखेको होला, कति अब तपाईँलाई कस्ता कस्ता मनमा विचार आएका थिए होला होइन त? अब कहाँ पुग्छु के पुग्छु भन्दाखेरि आराम गर्नु होला। मैले पनि आजको इन्टरभ्यूको लागि मैले कुरा गर्दाखेरि होइन अलिक दुई चार दिन आराम गर्न दिउँ भन्ने खालको कुरा पनि भएको थियो
हजुर
होइन।
हजुर
तर फेरि फेरि तपाईँले फेरि बिर्सिनु होला यी कुराहरू भनेर चाहिँ मैले उहाँसँग रिक्वेस्ट गरेर चाहिँ मैले तपाईँसँग यो कुरा राखिहालेको।
हजुर
भनेपछि अन्तिममा अब भन्ने कुरा केही पनि छैनन्।
हजुर। सबैलाई खोजेर मलाई भेटेर ल्याइदिनु भएको खोज्ने हुँदा तपाईँलाई बहुत धन्यवाद छ।
मलाई यो कुरा चाहिँ उहाँले सबैलाई भन्नुभएको है, अब सबैको नाम लिएर यहाँ साध्य हुन्न। उहाँले चाहिँ सबैलाई अघि म आउने बित्तिकै पनि उहाँ हाँसेर उठ्नुभएको थियो होइन, खुसी हुनुभएको थियो। अनि चाहिँ सबैको लागि चाहिँ उहाँले धन्यवाद। उहाँ चाहिँ वास्तवमा आफ्ना कुरा राख्न अलिक गाह्रो हुनुहुँदो रहेछ। अब तपाईँ हामीले कुरा गर्दैमा हामीले बुझ्यौँ। यदि अब तपाईँ हामी जस्ता थियौँ भने त हामी पक्कै पनि यो हराउने ठाउँबाट यसरी हराइदिनु थियो होला। तर उहाँले चाहिँ आफ्ना कुरा राख्नैको लागि अलिकति अप्ठ्यारो, डर, अनि फेरि नौलो ठाउँ पर्थ्यो के, नौलो ठाउँ पर्थ्यो। नौलो ठाउँमा पर्दाखेरि त तपाईँ हामीलाई त कति अप्ठ्यारो पर्छ विदेशमा अर्को नचिनेको ठाउँमा जाँदा भने। झन् उहाँ मान्छे, उहाँलाई जन्तीमाथि उहाँ वृद्ध हुनुभएको छ, उहाँलाई पनि, र अर्को साथमा उहाँलाई आफैलाई थाहा भइसकेको चाहिँ उहाँ हराएँ भन्ने कुरा। भनेपछि उहाँको माइन्डमा, उहाँको मनमा कति कुरा टेन्सन भएको थियो होला, कति कुरा खेलेको थियो होला। त्यसो हुँदै पनि उहाँ चाहिँ भौतारिँदै हिँड्नुभयो। त्यसरी जाँदाखेरि अब उहाँ जे जस्तो भए पनि हामीले अन्तिममा उहाँलाई भेट्यौँ। सबै यो तपाईँ हामी सबैले गरेरै भेट भएको हो। र हाम्रो बाजे भनौँ, तपाईँलाई त अहिले बाजे भनेर चिन्छ सबैलाई, हराउनु भएका बाजेलाई भनौँ, सबैले त्यस्ता कुरा गरिरहेका छन् भने ल अब तपाईँसँग यसरी मैले पनि कुरा गर्न पाएँ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर हजुर
अनि अब यस्तो अब चाहिँ यो उहाँको भिडियोहरू हेरेर चाहिँ यदि कोही हजुरहरूको घरमा यस्ता व्यक्तिहरू आउनुहुन्छ र आउनुभएको छ भने पनि यी दुई चारवटा कुराहरू चाहिँ तपाईँहरूले ख्याल गरिदिनु होला। ती दुई चारवटा कुरामा चाहिँ एउटा फोन नम्बर उहाँको साथमा, फोन नभए पनि फोन नम्बर उहाँको साथमा दिनुहोला।
साथै आफू कुन ठाउँमा बसिन्छ त्यो ठाउँको एड्रेस अथवा बिल्डिङको नाम चाहिँ उहाँलाई कण्ठस्थ बनाइदिएर मात्रै तपाईँहरूले बाहिर घुमाउन लिएर चाहिँ गइदिनु होला। कहिलेकाहीँ सँगसँगै घुम्न जाँदाखेरि पनि हराइएका धेरै घटनाहरू घटेका छन्। यी कुराहरू पनि उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँहरू सबैले भनिदिनु भयो भने पक्कै पनि यसरी 22-22 दिनसम्म चाहिँ परिवारदेखि टाढा बस्न पर्दैन थियो होला भन्दै आज म दीपक संग मनका कुरामा यति नै राख्दछु। सबैलाई धन्यवाद, नमस्ते र बाजेलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
तारा दीपकले देख्छ सबैको माया। दीपक संग मनका कुरा,